सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेन्जी आन्दोलनको मर्मलाई सम्बोधन गर्न राजनीतिक दलहरूले राष्ट्रिय जिम्मेवारी निर्वाह गर्न आवश्यक रहेको बताउनु भएको छ। मन्त्री बनेपछि पहिलो पटक आफ्नो गृह जिल्ला दोलखा पुग्नुभएका मन्त्री खरेलले त्यहाँ आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै जेन्जी आन्दोलनको योगदान खेर जान नदिने गरी वर्तमान सरकारले काम गरिरहेको बताउनुभयो। दोलखाको कालीनाग माध्यमिक विद्यालयको बधाई तथा अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सञ्चार मन्त्री खरेलले स्थिरता, गुणस्तरीय शिक्षा र सुशासनलाई प्राथमिकतामा राख्दै सबै राजनीतिक दलहरूले राष्ट्रिय जिम्मेवारी निर्वाह गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। मन्त्री खरेलले देशमा समृद्धि र सुशासन कायम गर्न प्रविधिमा आएको आमूल परिवर्तनलाई आत्मसात गर्दै अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। फागुन 21 मा हुने निर्वाचनबाट सक्षम र जिम्मेवार नेतृत्व चयन गर्नुपर्ने सञ्चार मन्त्री खरेलको भनाइ छ।
जेन्जी आन्दोलनको विरुद्धमा हुने केही कुरा पनि यो सरकारलाई सह्य छैन। जेन्जीहरूले उठाएका मागहरू हामी पुरा गर्न हाम्रो तन मन वचन र कर्मले हामी लाग्नेछौँ, त्यसमा कम्प्रोमाइज हुँदैन। र कति सक्छौँ हाम्रो इमान्दारी प्रयास रहन्छ, किनभने हामीलाई लोभ लालच छैन। हामी करोडौँ रुपियाँ खर्च गरेर सांसद बनेर मन्त्री बनेको पनि होइन। हामीलाई आन्दोलनले बनायो भनेपछि आन्दोलनप्रति जवाबदेही हुनुपर्छ, जनताप्रति जवाबदेही हुनुपर्छ भन्ने कुरा स्पष्ट छ। त्यसैले हाम्रो टार्गेट अहिले यहाँहरूलाई भनौँ, जसरी पनि हामी फागुन 21 मा चुनाव गर्छौँ।
कार्यक्रममा जिल्ला समन्वय समितिका सभापति बर्जुराम घतानीले जेन्जी आन्दोलनपछि देशमा आएको परिवर्तनलाई सबैले आत्मसात गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
हामी सबैजना सचेत भएर हामी चुनावमा जानुको विकल्प छैन। त्यसैले सबै दलहरूले पनि चुनावमा जानै पर्छ। आजको यो नागरिक सरकार भनौँ अर्थात् जेन्जी पछिको सरकार भनौँ, उहाँहरूले पनि त्यही वातावरण बनाएको छ। उहाँहरूलाई हामीले सहयोग गरेर जानुपर्छ, अनि मात्रै यो देशले निकास पाउँछ।
गृह जिल्लामा सञ्चार मन्त्री खरेललाई अभिनन्दन पनि गरिएको छ। मन्त्री खरेलले 1 देखि 10 कक्षासम्म अध्ययन गर्नुभएको कालीनाग माध्यमिक विद्यालय परिसरमा बधाई तथा अभिनन्दन कार्यक्रम आयोजना गरिएको हो। त्यसबखत उहाँले आफूलाई दिइएको सम्मानप्रति कृतज्ञता व्यक्त गर्दै जिम्मेवारीपूर्वक कार्य सम्पादन गर्ने बताउनुभयो। सञ्चार मन्त्री खरेलले आफ्नै जन्मस्थान कालिन्चोक गाउँपालिका 8 को सुनखानी नजिकै रहेको कालीनाग मन्दिरको दर्शन गरी पूजा अर्चना समेत गर्नुभएको छ। दोलखाबाट दीपशंकर चौलागाईका साथ छहरा दवाडी, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन समाचार।